चाहिँ आश्रय दिइरहनु भएको छ भन्ने मैले थाहा पाएँ सामाजिक सञ्जालबाट। त्यसपछि म खोज्दै खोज्दै आएँ। अहिले दाजुलाई मैले 20 वर्षको अन्तराल पछाडि भेटाएँ, धेरै खुसी लाग्यो। मम्मी पनि धेरै खुसी हुनुहुन्छ, तर म थोरै दुःखी पनि छु, किन मेरो दाजुको अहिले स्वास्थ्य ठिक छैन, धेरै उपचारको खाँचो छ भन्नुभएको छ, फियो फालिएको छ भन्नुहुन्छ। यहाँको वरिष्ठ डक्टरहरूले चाहिँ अब वीर अस्पतालमा लगेर उपचार गर्नुपर्छ भन्ने सल्लाह पनि दिनुभएको छ। त्यसको लागि उहाँलाई अलिक हाम्रो आर्थिक स्थिति पनि कमजोर छ। अब मिडियाकर्मीहरूले अब यस्तै संस्थाहरूले सहयोग गर्नुभयो भने होइन मेरो दाजुको राम्रो उपचार हुन्छ होला सायद लाग्छ। अझै पनि मलाई त्यस्तो आशा छ। भोलि पनि को दिनमा मेरो दाजु खेल्नुहुन्छ कि घर परिवारसँग मजाले बस्नुहुन्छ कि जस्तो पनि लाग्छ।
खुसीको आँसु हो क्या। नरुनुहोस्, नरुनुहोस्।
आज दाइसँग भेट भयो।
हेर्नुहोस्,
अब त खुसी,
अब नरुनु।
यही मिडियाले गर्दाखेरि तपाईँले थाहा पाउनुभयो हो किन भन्नु त?
अब त खुसी हुने हो नि, अब खुसी हुने हो, खुसी हुने हो।
यही मिडियाकै कारणले त तपाईँले थाहा पाउनुभयो हो।
दाइ झन् बाँचेर आएर तपाईँले
अब मिडियाकै कारणले
त्यो
देख्न पाउनुभयो।
अब तपाईँको।
तपाईँको दाइलाई यो अवस्थामा ल्याइ पुर्याउनेलाई तपाईँ के भन्न चाहनुहुन्छ, न्यायको लागि के गर्नुहुन्छ त्यो पनि भन्नु न।
सर म त्यसलाई भेटाउँदा काँचो त्यसको मासु काटेर नुन खोर्सानी पनि चोबेर खान्छु सर, कसम भनेको।
तपाईँहरूले कहीँ त्यस्तो जाहेरी दियो कि भन्नुहुन्छ नि, यसहरूले के दिनुभयो?
हजुर सर, तर हुलियाहरू के थाहा पार्नु सर।
भोलि तपाईँको दाइको अलि सन्चो भयो भने स्केच बनाइहाल्नुहुन्छ नि उहाँले, त्यो चाहिँ आत्तिनु पर्दैन।
ठिक छ, अब के भन्नु।
अब नरुनु।
धेरै धेरै धन्यवाद। उहाँलाई।